कार्यक्रम आजको सन्दर्भमा तपाईलाई स्वागत छ। म नेपाली बाबु। हरेक दिन यसै समयमा प्रसारण हुने कार्यक्रम आजको सन्दर्भ तपाई रेडियो मिरिमिरे 89.4 मेगाहर्जको तरंगमा काठमाडौँ उपत्यका र आसपासका जिल्लाहरू, त्यस्तै उपत्यका बाहिर देशका विभिन्न एफएम स्टेशनहरूमा यति बेला हामीलाई सुनिरहनु भएको छ। इन्टरनेट अनलाइनमा www.radiomirimire.com.np मा पनि हामीलाई सुन्न सकिन्छ। कार्यक्रममा हामी समसामयिक विषयहरूमा आम जनतादेखि नीति निर्माण तहसम्मका आवाजहरूलाई लिने गर्दछौँ। श्रोताबिन, पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा कांग्रेस माओवादी गठबन्धनको सरकारले 100 दिन पूरा गरिसकेका छ र यो सरकारको मुख्य उद्देश्यमा नै रहेका मधेस सहित असन्तुष्ट दल र पक्षका मागहरू सम्बोधन गर्न सकारात्मक पहल बनाएको, भूकम्प पीडितलाई राहत स्वरूप दिने भनिएको अनुदान रकमको पहिलो किस्ता वितरण गरेको र भूकम्प पीडितलाई दिने भनिएको रकम 2 लाखबाट 3 लाख पुर्याएको, विकास आयोजनालाई गति दिने प्रयास गरेको र भारतसँगको सम्बन्ध सामान्य बनाउने काम गरेका जस्ता केही सफल काम भएको सरकारले भनेको छ। र प्रधानमन्त्रीकै शब्दमा भन्नुपर्दा सरकारले 100 दिनमा 300 दिनको काम गरेको छ। आज हामी सरकारका 100 दिन र सरकारले अब अगाडि लिने गतिका विषयमा कुरा गर्दैछौँ। हामीसँग सरकारका प्रमुख राजनीतिक सल्लाहकार नेकपा माओवादी केन्द्रका नेता चक्रपाणी खनाल बलदेव हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। बलदेवजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
अब सरकारले 100 दिनमा 300 दिनको काम पूरा गर्यौँ भनेर तपाईँहरूले दाबी त गर्नुभयो, तर यो बीचमा भएका प्राय काम चाहिँ विवाद रहित भएनन्।
अब विवाद रहितै त कुनै पनि चिज हुँदैन। अब विवाद कुनै न कुनै कोणबाट चलि नै रहन्छ, तर जे होस् यो 100 दिनमा हामीले कामलाई चाहिँ प्रधानमन्त्रीको निर्देशन अनुसार भएका कामहरू सन्तोषजनक काम छन् भन्न मिल्छ।
तर विवाद पनि त्यस्तो विवाद कि जसले सरकारलाई त्यहाँ नेतृत्व गर्ने पार्टी आफैलाई घात गर्ने खालका विवादहरू देखिए कि त्यो हरेक सरकार निर्माणदेखि लिएर पछिल्लो समयमा सुजाता कोइरालालाई उपचार खर्च दिनेसम्मका निर्णयहरू।
होइन, यो त मलाई लाग्छ अब त्यस्तो विवाद केलाई देख्नुभयो यहाँले? मलाई त त्यस्तो विवाद
अब ती छ नि
खर्चको कुरा आदि इत्यादि इत्यादि सामान्य कुरा भए, अन्य कुराहरूमा मलाई लाग्छ यी त
कुरो यही छ कि तपाईँहरूले त्यहाँ बसेर जे सामान्य देखिरहनु भएको छ, तपाईँहरूको सचिवालयमाथि नै धेरै प्रश्नहरू उठाइन्छ बाहिर, र बाहिर सामाजिक सञ्जालमा बाहिर राजनीतिक बहसमा जनताले त्यो विषयलाई कसरी ल्याएछन् त्यो आकलन गर्न नसकेका हो कि तपाईँहरूले भन्ने देखियो यहाँ?
बिल्कुल होइन, आकलन गरिएको छ, गरिरहन्छ। तर कुरा के हो भन्नुहुन्छ भने त्यो चाहिँ कुनै नयाँ निर्णय हामीले चाहिँ कसैले नगरेका निर्णय गरेका होइन। सामान्यतया केही त्यस्तो व्यक्तित्वहरूलाई अथवा चाहिँ सरकारको एउटा उसमा रहेका व्यक्तित्वहरूलाई पनि एउटा तहको खर्च र जनतालाई पनि, फेरि त्यो मात्रै होइन कि त्यहाँ चाहिँ विशिष्ट व्यक्तित्वलाई परिभाषा गरेर दिनुपर्छ भन्ने पनि होइन। तर जहाँसम्म मलाई लाग्छ कि विवादास्पद भयो होला उहाँको सन्दर्भमा, अब फेरि कानुन बनेर त्यो चाहिँ सदनबाट एउटा निर्देशित भइसकेको छ, त्यो पनि
अब उसो त हिजो सबैले राज्य कोषको प्रयोग गरेर उपचार खर्च लिएका हुन्, त्यो राष्ट्रपतिले केही समय अगाडि मात्र लिनुभयो। यो विवाद गरिरहनु पर्ने विषय त होइन, तर कार्यविधि बनिराखेको थियो। कार्यविधि पास हुनुभन्दा अगाडि नै तिनै पार्टीका प्रतिनिधित्व गर्ने स्वास्थ्य मन्त्रीको सन्तुष्टि नहुँदा नहुँदै दबाबमा पेलाइमा तपाईँहरूले जुन निर्णय लिनुभयो, यो तपाईँहरूकै सर्कलमा पनि मान्छेले चित्त बुझाइरहेका छैनन्।
होइन, कुरा यस्तो हेर्नुहोस् है, एउटा अब बिरामी मान्छेलाई कतिसम्म दिने, राज्यले कतिसम्म बेहोर्न सक्छ, यी त कानुन बनाएर त्यस अन्तर्गत गर्ने कुरा एउटा अब सहानुभूतिको हिसाबले बिरामी मान्छेलाई खर्च दिने कुरा राष्ट्रले कस्तो बनाउनु पर्छ, यी कुराहरू तपाईँले भनेका ठिक हुन्। तर मलाई जहाँसम्म लाग्छ अहिले अब कानुन त करिब करिब बनिसकेको छ, अब त्यो पास हुन बाँकी छ भने त्यसलाई क्याबिनेटले डिसिजन गर्न बित्तिकै त्यसलाई सबैले लागू गर्दै जानुपर्छ। अहिले योभन्दा पहिले पनि हामीले यो केही त्यस्तो व्यक्तिहरूलाई जो जनताबाट आएका केही फाइलहरू अगाडि बढेका थिए र हामीले 40-50 जना कतिलाई त्यो दिइसकेका छौँ। 1 लाख 1.5 लाख मृगौला पीडित, त्यसपछि गएर क्यान्सर र मुटु विशेष गरेर यिनी छन् र अरू अरू केही। अब यसो गर्दा अन्यत्र नदिएको पनि होइन, तर विशिष्ट व्यक्तिको सन्दर्भमा के गर्ने भन्दाखेरि त्यो कानुन बनाएर यसलाई नियन्त्रण गर्ने कि अथवा
अब त्यो विशिष्ट व्यक्ति भनेका को हुँदा रहेछन् कि आफ्नै पैसामा आफ्नै क्षमतामा उपचार खर्च गर्न सक्ने मान्छेहरू हुँदा रहेछन्, अथवा हिजो भर्खर निधन हुनुभएका तपाईँहरूकै पार्टीका एकजना माननीय जो क्यान्सरले पीडित हुनुहुन्थ्यो उहाँहरू जस्तो मान्छेलाई उपचार गर्न राज्यले पैसा दिनुपर्ने हो?
होइन, दिएको हो नि त। उहाँलाई चाहिँ नि, उहाँलाई पनि फेरि सभासदहरूको सन्दर्भमा मलाई के लाग्छ भने उहाँहरूले अब बिलहरू पेश गर्ने, खर्च उपचार कहाँ कसरी किन भएको भनेर त्यसको अनुसन्धान गरेर अर्थले चाहिँ त्यसलाई फर्सेट गर्ने आदि इत्यादि प्रक्रियाहरू पनि छन्। र कतिपयको हकमा चाहिँ अब त्यसरी दिएको राष्ट्रपतिको सन्दर्भमा अन्यहरू पनि छ, केही केसहरूलाई त्यसरी दिइएको रहेछ। तर अहिले चाहिँ नि अब एउटा यो चाहिँ हाम्रो कार्यविधि पास भयो भने फेरि यो नियन्त्रण गर्नुपर्ने हुन्छ, त्यो कार्यविधि अनुसारै चल्नुपर्ने हुन्छ।
अब अहिले मान्छेहरूले के भनिरहेछन् भने दबाबमा आएर स्वास्थ्य मन्त्रीलाई झुक्काएर तपाईँहरूले यो 50 लाख दिने निर्णय गर्नुभयो सुजाता कोइरालालाई भनिराखेका छन्, यो सत्य हो?
होइन, यो बिल्कुलै होइन। यो कुरा भइराखेको थियो। उहाँले केही दिन अगाडि नै उहाँको क्यान्सरको समस्या देखिसकेपछि उपचारको लागि जानको लागि खर्चको बारेमा उहाँले निवेदन दिनुभएको थियो। अब त्यो अनुसार चाहिँ हाम्रो स्वास्थ्य मन्त्रीलाई जानकारी नभएको पनि होइन। सायद चाहिँ उहाँले अब यो कार्यविधि बनिरहेको सन्दर्भमा यो नगर्नु पर्थ्यो भन्ने त हुन सक्ने भयो उहाँको दृष्टिबाट। तर अब त्यसलाई कसरी लिने राज्यले सबैको सन्दर्भमा पनि होइन।
तर तपाईँहरूलाई एकीकृत माओवादी केन्द्रलाई चाहिँ इच्छा नहुँदा नहुँदै अब गठबन्धनको एउटा दबाबमा भनौँ न, आफ्नो सत्ता सहयात्रीको दबाबमा यो निर्णय लिनु पर्या, काङ्ग्रेसले माओवादीको काँधमा राखेर बन्दुक पड्कायो भन्ने कुरा पनि हिजो सुन्न पाइएको थियो।
अब त्यो त अहिले नबनाऊ हेर्नुहोस्, किनभनेदेखि त्यो प्रधानमन्त्रीले गर्ने निर्णय हो अथवा क्याबिनेटले गर्ने निर्णय हो, त्यो सबैले भएरै मिलेरै गरिएको कुरा हो।
अनि त्यस्तो दबाब थियो कि थिएन भनेर सोध्न खोजेँ मैले।
तर चाहिँ जे होस् फेरि अब त्यो कति उचित अनुचितको बहस त हुँदै जाला, तर एउटा उपचार सहानुभूतिपूर्वक एउटा उपचारको व्यवस्था गर्नु पर्यो भन्ने कुरालाई फेरि नकारिहाल्न पनि त मिलेन नि।
अब सरकारले गरेका निर्णयहरू विवादमा कसरी आयो भन्दाखेरि श्रृङ्खलाबद्धै रूपमा हेरौँ, भारत भ्रमणमा जाँदाखेरि भएको 25 बुँदे सम्झौता, त्यसमा उल्लेख गरिएका केही बुँदाहरू, त्यसपछि ब्रिक्समा भएको सम्मेलनमा तपाईँहरूको सचिवालयबाट भएका त्रुटि र त्यसले कूटनीतिक सन्तुलनमा पार्ने असर भनेर बाहिर चर्चामा आए, त्यसपछि परमाणु मुखर्जीको नेपाल भ्रमणमा तपाईँहरूले दिएको सार्वजनिक बिदा, यी कामहरू।
यो कुरा मलाई के लाग्छ भने हेर्नुहोस् है, यी विवादास्पद कुरा होइनन्। तपाईँ चाहिँ मान्नुहोस्, यो हामीले त धेरै कुराहरू यो गरिसकेका छौँ। 25 बुँदे सहमति नै नगर्ने भए किन ओलीजी जानुभएको थियो, जोइन्ट स्टेटमेन्टमा तपाईँको हस्ताक्षरै हुन सकेन, त्यो सिद्धियो। दुई देशको सम्बन्ध विस्तार गर्ने भनेको के, जहाँसम्म त्यहाँ के विवादास्पद मुद्दाहरू थिए मलाई थाहा छैन अहिलेसम्म।
अब त्यसमा यस्तो भयो कि
कुनै पनि त्यस्ता चाहिँ विवादास्पद मुद्दाहरू त्यहाँ थिएनन् कुनै पनि। जो चाहिँ सबै सरकारले सनातन ढङ्गले गर्ने भन्दा कुनै पनि विवादास्पद सम्झौता गरिएको पनि होइन, हस्ताक्षर गरिएको पनि होइन।
अब त्यसमा उल्लेख भएको 11 नम्बर बुँदामा जे कुरा उल्लेख भएको छ अन्तर्राष्ट्रिय इस्युहरूमा समान धारणा बनाउने भन्ने, अब त्यसलाई देश सापेक्ष देश अनुसारको व्याख्या होला, अरू देशलेहरूले पनि त्यस्तो सम्झौता गर्न सक्छ, तर नेपालकै हितमा यसपटक प्रधानमन्त्री प्रचण्ड जाँदा नै त्यस्ता किन गर्नुपर्ने भन्ने हो के?
होइन, बिल्कुल होइन। त्यो पहिले तपाईँलाई थाहा होला, त्यहाँ महेन्द्र पाण्डेले र उहाँले गरिसक्नु भएको छ हस्ताक्षर कतिपय विषयमा। ती यति वाहियात ल्याइएका विषय हुन्, त्यसलाई त म कोट गर्न पनि चाहन्न। किन भन्नुहुन्छ भने त्यो थिएनन्। हामीले पहिल्यै प्रधानमन्त्रीले के भन्नुभएको थियो भने कुनै पनि त्यस्तो कन्ट्रोभर्सी निर्णय भनौँ सम्झौताहरू गरिने छैन भनेर पटक पटक कार्यक्रम गरेर त्यसलाई साफ पारेर गइएको छ। एउटा कुरा गर्नु पनि पर्छ। म त के भन्छु भने कतिपय सहमतिहरू अन्तर्राष्ट्रिय रूपमा छिमेकीहरूसँग सहमति नै हुँदैनन् भन्ने हुन्न। त्यो त राष्ट्रको हितमा छ कि छैन भन्ने मात्रै कुरा हेर्ने कुरा हो। राष्ट्रको हितमा छैन, एकतर्फी छ भनेदेखि त्यसलाई हामीले चाहिँ गर्नु हुँदैन। नभए सहमति गर्नुपर्छ। कैयौँ सम्झौताहरू भएका छन्, कोही कार्यान्वयन भए, कोही भएका छैनन्, कोही चाहिँ लाइनमा छन्, ती त भइरहन्छन्। तर के कस्तो सम्झौता गरियो भन्ने हो हेर्ने कुरा। त्यसो गर्दा त्यति बेलाको सन्दर्भमा त्यो भएको पनि छैन।
अब यही क्रममा नै के देखियो भने उत्तर दक्षिण ब्यालेन्स मिलाउने भनेर सरकार गठन हुँदा बित्तिकै दुईवटा उप प्रधानमन्त्रीलाई दूत बनाएर दक्षिण र उत्तर पठाइयो।
हो।
त्यसपछि दक्षिणतिर त अब बाहिर लम्पसारै परियो भन्छन्, उत्तरतिर चाहिँ हात फुत्कियो, यो बाहिर मान्छेले भनिराखेका छन्।
होइन, मलाई के लाग्छ भने यो हाम्रो छिमेकीहरूसँगको सम्बन्ध र त्यो नीतिमा के गर्ने यो बहसको अर्को पाटो हो। किन भनेदेखि जसले तपाईँको चाहिँ नि उत्तरका कुरा गरिरहेको छ अहिले, ती दक्षिणको 25 वर्षसम्म दलाली गरेर आएका तपाईँको लागि म के भन्छु भने ती चाहिँ दलाल मनोवृत्तिहरूबाट निस्केको कुरा हुन्। त्यो उत्तरलाई समातेर के गर्न खोजिएको गरे हुन्छ नि। म त एकदम सिधा के भन्छु भन्नुहुन्छ भनेदेखि बिल्कुल होइन। यो त विगतमा मैले के देखाएको छु भने हामीले जति बेला भन्यौँ भारतसँगको, त्यति बेला यी कुराहरू किन नउठेका भन्नुहोस् त। जति बेला यी सबै मान्छेहरूले चाहिँ नि राष्ट्रवादको यति चर्को नारा लगाउने मान्छेहरूले माओवादी पार्टीलाई चाहिँ नि जिताउनु पर्दैन, फर्स्ट पार्टी बनाउनु पर्दैन, बहुमत दिनु पर्दैन। त्यसो हो भने किन सबभन्दा बढी सुरुङ युद्धदेखि मालिकसँग वार्ता गर्छु भन्नेसम्म प्रचण्ड, त्यसपछि गएर सबै दलले चाहिँ जिन्दगीभरि राष्ट्रघातको बिल्ला भिर्नु पर्यो, ती पार्टीहरूलाई भोट दिने के त त्यसो भए?
ए तिमीहरूले गर्दा चाहिँ सही, हामीले गर्दा चाहिँ गलत हुने भन्ने भन्न खोजा हो।
यो मलाई लाग्दैन यस्तो। हेर्नुहोस् है, बिल्कुलै यो होइन। कुरा के हो बरु भने अहिले हामीले चाहिँ दुई यी छिमेकीहरूसँगको सम्बन्ध विशिष्ट कसरी बनाउने भन्ने नै हो।
अब यसमा भएन के विशिष्ट किन भएन भने चिनिया प्रधान राष्ट्रपतिको नेपाल भ्रमणको लगभग अन्तिम अन्तिमतिर निष्कर्षमा पुगिसक्या भन्ने कुरो अब कतिपय समाचारहरूमा त अब यो दसैँ तिहारको बिचमा आउनुहुन्छ भन्ने कुरा थियो।
हाम्रो देश झुक्न पनि भएन।
पछिल्लो समयमा त यो सबै कुरा बिग्रियो नि,
मलाई त ठिक हो, तपाईँले यो कुरा चाहिँ धेरै राम्रो कुरा हो। हामी दुइटै देशप्रति असाध्यै चाहिँ सहिष्णु भएर नयाँ ढङ्गले सम्बन्ध विस्तार गर्नुपर्छ भन्नेमा बिल्कुल चाहिँ त्यो गरिएकै हो, दूत पठाइएकै पनि हो र त्यसले एउटा सहज वातावरण बनाएको पनि छ र भविष्यमा चाहिने अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई कसरी परिभाषित गर्ने त्यसका अलग पाटाहरू पनि होलान्। तर अहिले मलाई के लाग्छ भने नेपालको सन्दर्भमा यदि चाहिँ नि उत्तर समातेर सफल भएको हो भनेर व्याख्या गर्ने हो भने इतिहासमा महेन्द्रलाई बढी उ गर्ने गरेका छन्, हेर्नुहोस् है। त्यसपछि गएर दक्षिण मात्रै समातेर टिकिरहेको पार्टी भनेर चाहिँ नेपाली काङ्ग्रेसलाई पनि मान्छेले भन्ने गरेका छन्।
जो सँगै छ तपाईँहरूसित अहिले।
वामपन्थीहरूको सन्दर्भमा अलिकति नेकपा माओवादी तत्कालीन नै भारततिर अलिक बढी चाहिँ माओवादी पार्टीले चीनलाई बढी समात्यो भन्ने पनि आएकै हुन्। त्यसपछि आएर जसले चाहिँ तपाईँको भारतसँग एक खालको सम्बन्ध बनाउँदै आएर पछि ओलीजीले भारतको विरुद्धमा देखा पर्नुभयो। अहिलेसम्म भएका राजनीतिक मुख्य दलहरूका रुझान यिनै देखिन्छन्। तर यसबाट चाहिँ मलाई लाग्छ त्यो रणनीति के थियो त, त्यो चाहिँ पोलिसीहरू के थिए चाहिँ छिमेकीहरूसँग सन्दर्भमा, ती चाहिँ त्यति धेरै यी सफल भए र यो चाहिँ असफल भयो भन्ने देखा पर्या जस्तो मलाई लाग्दैन।
अब कूटनैतिक कमजोरीहरू जस्तो एक दुईवटा के देखिए भन्न सकिएला भने भारतीय राष्ट्रपतिको नेपाल भ्रमण हुँदाखेरि सार्वजनिक बिदा दिने भनियो, त्यो आफैमा कति आवश्यक थियो थिएन, ठिकै थियो। तर चीनसँगको सम्बन्धलाई हेर्दाखेरि चिनिया राष्ट्रपति नेपालमा आउने टुङ्गो नै भएको छैन। अब आउने टुङ्गो नै नभए राष्ट्रपतिको लागि भ्रमण बिदा दिने भनेर निर्णय गर्दाखेरि अलिकति चीनले चित्त बुझाएन, कूटनीतिक सम्बन्धमा यस्तो खालको निर्णय उपयुक्त हुँदैन भन्ने पनि मान्छेले भने।
ठिक हो, तपाईँहरूको चाहिँ किन यो कुरा तपाईँले उठाएको प्रश्न ठिक छ, किनभने यता चीनबाट पनि आउने नै भन्ने थियो र उहाँहरूले फेरि अहिले पनि नआउने कुरा गर्नुभएको छैन। तर चाहिँ नि डिसेम्बरसम्म सकिन्न कि यो 16मा 17 मार्च अप्रेलसम्म हुनसक्छ भन्ने उहाँहरूको रह्यो। तर जे गर्दा पनि हामीले चाहिँ दुईटा छिमेकी देशका जो अहिले प्रणव मुखर्जी आउने कुरा यहाँका हाम्रो राष्ट्रपतिज्यूले चाहिँ निमन्त्रणा गरेको कुरा र एमाले नै त्यसको तयारी भनौँ एमालेको नेतृत्वको सरकारले नै तयारी गरेको कुरा यी सबै थिए र त्यसलाई अलिक सफल बनाउनुमा अहिलेको सरकारको भूमिका रहने कुरै हुन्थ्यो। मैले यताबाट हेर्दाखेरि उता चीनको सन्दर्भलाई हेर्दा के हुन्छ भन्नुहुन्छ भने दुईटा छिमेकी ठुला देशको आउँदा मात्रै गरौँ भन्ने चाहिँ भएकै हो। त्यो निर्णय कति अब सान्दर्भिक थियो थिएन भनेर बहस गर्न सकिन्छ, तर राष्ट्रपति यहीँ भएकै बेलामा आफूले निमन्त्रणा गरेको राष्ट्रपतिलाई चाहिँ यहीँ भएकै बेलामा सबै पार्टी ज्यान छोडेर गाली गर्नुपर्ने हुन्थ्यो हुन्न थियो कूटनीतिक हिसाबले भनौँ। त्यसो गर्दा के चाहिँ अन्तर्राष्ट्रिय पोलिसी सफल भइहाल्ने हो त? मलाई त्यो चाहिँ लाग्दैन।
अब चीन पनि सशङ्कित छ भन्ने अब यो आधिकारिक कुराहरू त होइनन्, बजारमा सबै कुरा सही हुन्छन् भन्ने पनि होइन। जस्तो शेरबहादुर देउवाको भारत भ्रमणपछि चीनले अलिकति देखाएको आशंका, अब अहिले पनि नेपाल वान बेल्ट वान रोडको लागि कटिबद्ध हो कि होइन भनेर जवाफ मागेको भन्ने आजै बिहानका पत्र पत्रिकाहरूले लेखेका छन्। यो स्थितिमा योभन्दा अगाडि चीन यसरी खुलेर सरकारसँग धारणा मागेका इतिहास त छैन नि।
हो
फेरि
होइन, मलाई लाग्छ चीनले चासो व्यक्त गरेको हुनसक्छ र विगतका दिनहरूमा चीनको कम चासो भयो, नेपालको सन्दर्भमा बोल्दैन भन्नेहरू पनि थिए, तर त्यस्तो त होइन। जे होस् अहिले पछिल्लो समयमा चीनबाट नेपाल प्रतिको चासो बढेको भनेर सबैले चाहिँ बाहिर अलिकति त्यो आउने गरेका छ। र यताबाट हेर्दाखेरि मलाई के लाग्छ भने त्यो आशंका गर्नुपर्ने स्थिति वर्तमान सरकारको सन्दर्भमा होइन। किनभने हामीले चाहे त्यो ओली सरकारको नेतृत्वमा सहमति गरिएका चीनसँग गरिएका सम्झौताहरू हुन्, चाहे त्योभन्दा अगाडि वा पछाडि, ती सबैलाई कार्यान्वयन गर्नुपर्छ भन्ने एउटा कुरा। तपाईँको चाहिँ अब यो वान रोडको अवधारणाको बारेमा पनि कुनै चाहिँ त्यसमा हाम्रो छैन। यो सरकार मात्रै होइन, हाम्रो पार्टीको समेत स्पष्ट धारणा हामीले पटक पटक उहाँहरूसँग कुरा गरेका थियौँ। त्यसपछि गएर चाहिँ नि अन्य तपाईँको यो तिब्बत सन्दर्भको कुरा पनि कुनै यसमा विवाद छैन। देउबाजी गएर त्यहाँ देउबाजीको भनाइ अलिकति फरक छ है, त्यहाँ उनी आउने त्यहाँ बस्ने मलाई के जानकारी, उनी त चाहिँ म प्रमुख अतिथि छु, मैले मेरो कार्यक्रम सकेँ, को कोलाई बोलाएको थिएँ, को बसेको थिएँ, अथवा सरकारी ऊ पनि होइन, अब एउटा संस्थाले आयोजना गरेको भन्ने छ उहाँ
पूर्व प्रधानमन्त्री भइसकेका मान्छे त्यस्तो खालको भ्रमणमा जाँदाखेरि त्यहाँ को मान्छे आउँदैछन् उहाँको चाहिँ सहयोगी सचिवालयले हेर्नु पर्दैन त्यो कुराहरू। अब त्यस्तो कुरा
होइन पर्छ। तर चाहिँ त्यो सन्दर्भ अलिक फरक हुन्छ, किनभनेदेखि कि त एउटा राजकीय भ्रमण चाहिँ सत्ताको सन्दर्भमा अरू ढङ्गले त हेर्नुपर्ने हुन्छ। अब कतिपय अवस्थामा त फेरि त्यस्तो जनरल कार्यक्रमहरूमा जानै नहुने भन्ने त हुँदैन होला नि त।
हाम्रो दूतावास छ, त्यहाँ दूतावासका कर्मचारीहरू छन्, त्यहाँ के कार्यक्रम हो, को पाहुनाहरू आउँदैछन्, यति महत्त्वपूर्ण इस्युमा हामी विदेश भ्रमण गर्छौँ। यो अब सरकारकै गल्ती त भएन यसमा, तर तैपनि
होइन, पार्टीको सन्दर्भमा त त्यो लागू हुँदैन। हेर्नुहोस्, हिजो तपाईँको चाहिँ हाम्रो पूर्व प्रधानमन्त्रीहरू धेरै ठाउँ त्यस्ता कार्यक्रममा जाने गर्नुभएको छ। त्यहाँ बाबुराम भट्टराईदेखि लिएर माधव नेपालजी, झलनाथजी लगायत धेरै पूर्व प्रधानमन्त्रीहरू पनि जाने गर्नुभएको छ। त्यो प्रकारका कतिपय संस्थाहरूले आयोजना गरेको कार्यक्रममा
पूर्व प्रधानमन्त्रीहरूको भ्रमण हलकट हुनु भएन के?
त्यो चाहिँ हुनु भएन। यो कुरा सही हो, फेरि यो सही हो, तर त्यो कुनै ऊ चाहिँ हो जस्तो मलाई लाग्दैन। त्यो सन्दर्भमा त्यसलाई तिब्बतसँग गाँस्नुपर्ने चाहिँ त्यो स्थिति होइन अहिलेको
अब तपाईँहरूले गरेका केही राम्रा कामहरू पनि छन्। त्यो मधेसी मोर्चालाई यहाँसम्म संशोधनसम्म पुर्याउनु भएको छ तपाईँहरूले। काठमाडौँमा अहिले लोड सेडिङ देखिया छैन, त्यो प्रयासमा हुनुहुन्छ। भूकम्प पीडितलाई पहिलो किस्ताको रकम दिइसक्नुभयो, 1-1.5 लाख छुट्या छन्, त्यो छिटै दिनु होला भन्ने अपेक्षा। उसो त यसपालि पनि चिसैमै बस्नुपर्ने भयो जनता। अब यो कार्यशैलीमा तपाईँहरूले 300 दिनमा गर्ने काम गऱ्यौँ भनिरहँदाखेरि पनि अब अगाडि गर्ने कामहरू समय त लामो छैन। अब कानुनहरू जम्मा अब 15-16 वटा मात्रै पास भएका छन्, 39 कति जब 39 वटा चाहिँ विधेयक विचाराधीन छन् भनिएको छ।
हो।
यो अवस्थामा अब कसरी अगाडि बढ्ने?
होइन हो, यो कुरा एकदम महत्त्वपूर्ण कुरा हो। किनभनेदेखि अब चाहिँ हामीले यो चारवटा प्राथमिक क्षेत्रहरू जस्तो देखिन्छ अहिले कामको, र विगत 100 दिनमा पनि त्यसलाई हामीले अगाडि बढाएकै हो। पहिलो राजनीतिक अथवा चाहिँ शान्ति प्रक्रियाको अब केही अंशहरू जो बाँकी रहेका छन् त्यसलाई कम्प्लिट गर्ने भनेको संविधान कार्यान्वयन गर्ने हो, अर्को बाटो छैन। यसलाई संविधान कार्यान्वयन भन्ने बित्तिकै यसका चाहिँ 8-10वटा यसका चाहिँ पाटाहरू छन्। त्यसले गर्दा त्यतापट्टि हामी चाहे त्यो चुनावको सन्दर्भ होस्, चाहे चाहिँ तपाईँको उच्च अदालत, भाषा आयोग अरू हुँदै हुँदै अहिले चाहिँ नि कानुन, आवश्यक कानुनहरू छिटोभन्दा छिटो तर्जुमा गर्ने र करिब चाहिँ नि मार्चको चैतको अन्त्यतिर अथवा वैशाखको पहिलो हप्तासम्ममा चुनाव घोषणा गर्ने स्थिति बन्यो भने मलाई लाग्छ यो संविधान कार्यान्वयनमा जान्छ। यो राजनीतिक कुरा हो। यो राजनीतिक कुरा अन्तर्गत तपाईँको चाहिँ मधेसलाई ल्याउने सिमाना संशोधन आदि इत्यादि सबै र स्थानीय तहको पुनर्संरचना गरेर आयोगले दिने रिपोर्ट सहित एउटा चाहिँ यो पाटो हो। दोस्रो हामीले भूकम्प पीडितलाई चाहिँ भनेका छौँ, किनभनेदेखि यो पनि काठमाडौँमा काम सुरु भइसक्यो। जो काठमाडौँका जनताले अथवा चाहिँ भनौँ यो भ्यालीका 3वटा जिल्लाको जनताले भूकम्पको राहत पाइएन भन्ने थियो, त्यसको सम्झौता छिटोभन्दा छिटो गर्ने र एक महिनाभित्र सम्बन्धित व्यक्तिले पैसा पाइसक्ने भन्ने त्यो भनिसकिया छ। र यो हाम्रो जुन अब राष्ट्रिय पुरातात्विक धरोहरहरूको चाहिँ निर्माण बरु अझै तीव्र गतिमा जान सकेका छैन। यसलाई चाहिँ छिटोभन्दा छिटो प्रधानमन्त्रीले हिजो पनि भन्नुभएको छ, अब छिटो अगाडि बढाउनको लागि के गर्नुपर्छ त्यो सबै ल्याउनुहोस् भनेर सचिवज्यूहरूलाई भनिसकिएको छ। त्यसपछि हामीले यो लोड सेडिङको सन्दर्भमा पनि अब यो केही महिना वा दिन गरेर हुँदैन, यसको एउटा यस्तो रणनीतिक प्लान चाहियो कि हामीले अबको 5 वर्षमा कतिवटा प्रोजेक्ट कम्प्लिट हुने हुन्, त्यसबाट कति मेगावाट आउने हो र त्यहाँ 5 वर्षभित्र कति चाहिँ बिजुली फेरि तपाईँको थपिँदै जाने हो, त्यसको मूल्याङ्कन गरेर अहिले केही त्यस्ता थर्मल प्लान्टहरू चाहियो 5 वर्षको लागि भए पनि जनतालाई चाहिँ राहत हुने गरिकन तुरन्त त्यसलाई लागू गर्ने र यो लोड सेडिङ कम गर्दै जाने, त्यसको ट्रायल यहाँबाट काठमाडौँबाट गर्ने र यसलाई देशैभरि अगाडि बढाउने भन्नेमा पनि छ। यी लगायतका थुप्रै कामहरू हामीले अगाडि बढाउनुपर्छ भन्ने प्रधानमन्त्रीको निर्देशन हो। त्यसपछि गएर अर्को कुरा के हो भन्नुहुन्छ भने हामीले दुई देशको सम्बन्धकै कुरा हो, यहाँले अगाडि भनिसक्नुभयो कि चाहिँ त्यो हिजो बिग्रिएको सम्बन्धलाई सुधार्ने कुरा हो।
छोटोमा चक्रपाणीजी, हामी अन्तिममा छौँ।
यी लगायतका कुरालाई चाहिँ अबका दिनहरूमा पनि व्यवस्थित गरेर अगाडि जाने र हामीले विकासका कामहरूलाई द्रुत गतिमा अगाडि बढाउने भन्ने नै हो।
हुन्छ, महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद तपाईँलाई। श्रोतावृन्द, हुनुहुन्थ्यो प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार चक्रपाणि खनाल। कार्यक्रम आजको सन्दर्भको आजको समय सकिएको छ। प्राविधिक मित्र राजकपुर महर्जनलाई धन्यवाद। नेपाली बाबु छुटिन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार।